त हमरा चाहिँ मोहित लागि चाहिँ हमार यी चाहिँ पूर्जा देल सरकार। आपसी हमार चाहिँ सरकार चाहिँ लाल पूर्जा हम चाहिँ नि दिए ठुइट। हमरा बारम्बार उता चाहिँ ऐठी हमरा आन्दोलन करती, हमार बात नहीं होना दे ठुइट। ओहे मार से हमरा अता दुःख चाहिँ करत करत हमार बाउ बाजन से आइती। अनि हमार चाहिँ तीन तीन पुस्ता बीत गइल, तहु पर हाम्रो जग्गा चाहिँ जमिन चाहिँ लाल पूर्जा कैसिन रहत कना चाहिँ हमरा नहीं पाइथी। ओहे मारे से हमरा चाहिँ यहाँ काठमाडौँसम्म आइपरल, दुःख चाहिँ हमरे बहुत लागल। ओहे मारे से हमरा चाहिँ आन्दोलन करती, आन्दोलन करके हमार सरकार सुनही त हमरे जग्गा चाहिँ दिलेही, लाल पूर्जा दिलेही कहिके हमरा आन्दोलन करती यहाँ। अब चाहिँ करत करत हमरा थाक गिल बाटी, 18 वर्ष होइगिल। ओहे मार से अब चाहिँ हमरा काठमाडौँ पुगी त चाहिँ हमार बात सुन्ठ कि नहीं सुन्ठ कहिके हमार चाहिँ सरकार चाहिँ कहिके हमरा अइल खुटी। अब ये चाहिँ बातमा चाहिँ हमार ओना देठ कि नि ओना देठ, ये बात ओनाइक मारे चाहिँ हमरा यहाँसम्म पुग्ली। हाम्रो करना त आफ्न ठाउँमा दाङमा घोराइमा फेर हमरा 31 दिनसम्म चाहिँ आन्दोलन करली, तब फिर हमार लाग चाहिँ नहीं ओना देल। नहीं ओनेला कारण अब हमरा यहीँ पुग परल बा। अब ये ओनेना बातमा चाहिँ नहीं ओने ही कला से अन्डा बाट कि हमार सरकार हमरेन चाहिँ कैसिन के हेपलक हो कि नहीं ओनेना बात हमार ओना देना कैसिन हो यी कहिके वो हमार से आप चाहिँ हमरा काठमाडौँ पुगली। काठमाडौँ पुगलक बादमा फेर चाहिँ अब से फेर चाहिँ नहीं होकर से हमरा चाहिँ अब हमरा नि छोड्बी कि चाहिँ हमरा चाहिँ लाल पूर्जा लेखिदिन कि चाहिँ हमरा चाहिँ मुखिदिन कहिना चाहिँ हमरा चाहिँ आन्दोलन करल बाटी। हमरा यी आन्दोलन चाहिँ कर नि छोड्बी। हमार यी आन्दोलन नहीं बनत सम्म हमार चाहिँ यी कानुन, हाँ, हमार वो चाहिँ हमार लाल पूर्जा नहीं हो कि हमरा बस में हमरा दुःख पाइती। कहूँ चाहिँ हमरा चाहिँ खोजी कलसे लोन फिर नहीं पाइथी, हमरा लड़का पड़का पे पढ़ाई नहीं पाइथी। लड़का पड़का पढ़ना बातमा फिर चाहिँ हमरा चाहिँ हमरो फिर पढ़ नहीं पैली, झन् लड़का पड़कन झन् पढ़ाई नहीं सकना स्थिति बा हमार। वो मार से अब चाहिँ दान से से भी हमार 1 कट्ठा 2 कट्ठा हमार लम्बरी रहत लाल पूर्जा देख पैती त हमार लाग मजा होइत। कना चाहिँ हमार चाहिँ उता लाग के चाहिँ हमरा अत्रा चाहिँ आन्दोलन करल बाटी हमार बाबु बाजन से करत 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 उही पे थाक गिल। हमार लड़का पड़का चाहिँ हमरे फिर आप चाहिँ मुना बेला हो गिल बा। अब चाहिँ मुना बेला हो गिल बा, ये बेला फिर हमरा पूर्जा नहीं देख पाइथी। पूर्जा कना चाहिँ लाल पूर्जा कैसन रहत कना अनि चाहिँ हमार चाहिँ इच्छा बा।
न स्थानीय सरकारले, स्थानीय सरकारसँग अधिकार छैन भन्ने पन्छिनुहुन्छ। प्रदेश सरकारले पनि हाम्रो चाहिँ एकल अधिकार चाहिँ भन्छ, प्रदेशको चाहिँ व्यवस्थापनको भन्छ, तर हामीलाई चाहिँ कानुन बनाउने अधिकार दिएको छैन भनेर उहाँहरू पनि पन्छिनुहुन्छ। त्यसकारण हामीले सङ्घीय संसदले चाहिँ कानुन बनाएर कसरी हुन्छ त्यसको चाहिँ मोहीको हकको बाँडफाँडको लागि बाटो खुला गरिदिनको लागि त्यो अनुरोधसहित चाहिँ सरकारको ध्यान आकर्षण र यसअघि गरिएको सम्झौता कार्यान्वयनको लागि यहाँ आउन बाध्य भएर आएका छौँ।
यहाँ कति दिनदेखि धर्ना बस्दै हुनुहुन्छ, अझै कति दिनसम्म बस्नुहुन्छ?
हामी अहिले यो धर्नालाई भर्खर आजबाट हामीले सुरु गऱ्यौँ र हामी अनिश्चितकालीन धर्ना भनेका छौँ। यसअघि पनि हामी निरन्तर चाहिँ आन्दोलनमा छौँ। फागुनको पोहोर साल गत साल 2080 सालको चैतको चाहिँ 8 गते निकै लामो आन्दोलनपछि सरकारले एउटा सम्झौता गर्यो, त्यसपछि हामी आन्दोलन स्थगित गरेका थियौँ। अहिले चाहिँ हामी सरकारले त्यो सम्झौतालाई कार्यान्वयन नगर्दासम्म अनिश्चितकालीन रूपमा धर्ना सुरु गरेका छौँ, निरन्तर गर्छौँ।
जस्तो यो माइतीघर मण्डलामा मात्रै धर्ना बसेर तपाईँहरूको आन्दोलन अथवा माग सम्बोधन हुन्छ जस्तो लाग्छ कि तपाईँहरू सिंहदरबार पनि छिर्नुहुन्छ?
यदि राज्य छ, यदि यो देशमा चाहिँ कानुन छ, न्याय छ र चाहिँ यो देशमा चाहिँ साँच्चै कानुनी राज चलेको छ र चाहिँ जनताको आवाज सुनिन्छन् ती जनताका विधायकहरूलाई हामीले जसलाई निर्वाचन गरेर पठाएका छौँ, ती साँच्चै नै जनताका प्रति वफादार छन् भने अझै हामीलाई विश्वास छ उहाँहरू हुनुहुन्छ भन्ने। यो सरकार साँच्चै चाहिँ जनताका लागि बनेको हो, निमुखाका लागि बनेको हो भनेपछि ती थारूहरू जो चाहिँ सदियौँदेखि चाहिँ त्यही दाङमा बसे, त्यही जमिनलाई चाहिँ खोस्दै चाहिँ आफ्नो जीविकोपार्जन गरे, अहिलेसम्म चाहिँ त्यही जमिनमा चाहिँ आश्रित छन्, त्यही जमिन जोतिरहेका छन्, ती जमिनको स्वामित्व तिनीहरूले पाएका छैनन्। यो नेपाल अधिराज्यभरि नै कहीँ कतै उभिएर यो देशको एक मुठी माटो मेरो हो भन्ने सक्ने त्यो चाहिँ अधिकारी भूमिपुत्रीहरूलाई दिएको छैन र यो जुनसुकै व्यवस्था पनि चाहिँ किसानको अवस्था जहाँको त्यही छ र यो अवस्थालाई परिवर्तन गर्छु भनेर भनेको यो चाहिँ सरकार हो र जनताप्रति वफादार छ भने सुन्छ भन्ने छ। नसुने चाहिँ हामी यो आन्दोलनलाई अझ बृहत्तर बनाउँछौँ र हामीले सरकारलाई सुन्न बाध्य बनाउँछौँ भन्ने हामीलाई विश्वास छ।
तपाईँहरूको यो सम्बोधन सफल होस्, यो आन्दोलन सफल होस् र अधिकार प्राप्त होस्।
म धन्यवाद दिन चाहन्छु हजुरलाई र हजुरको मिडियालाई पनि। यो चाहिँ स्वर्गद्वारी गुठीका मोही किसानहरू जो चाहिँ दाङमा 15,000 भन्दा बढी हुनुहुन्छ र जो चाहिँ देशको चाहिँ कुनै पनि भूभागलाई मेरो माटो भन्न पाउनु भएको छैन र निकै अन्यायमा हुनुहुन्छ, उहाँहरूको चाहिँ आवाज तपाईँको मिडियाबाट राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
त्यसपछि सरकार हामीसँग सहमति गर्न आउनुभयो र हामीले दुई बुँदे सहमति गऱ्यौँ। त्यो दुई बुँदे सहमतिमा के लेखेको थियो भन्दाखेरि अविलम्ब गुठी विधेयक ल्याएर, ऐन ल्याएर तपाईँहरूको समस्या समाधान गरिनेछ भनेर उहाँहरूले भन्नुभएको थियो। हामी त्यसमा खुसी थियौँ। अनि हामीले त्यस पछाडि पनि पटक पटक हामीले शीर्ष नेताहरूलाई, बालवाला प्रधानमन्त्रीहरूलाई, भूकु प्रधानमन्त्रीहरूलाई, अनि भूमि सुधार मन्त्रीलाई, राजनीतिक पार्टीका अन्य सांसदलाई, हाम्रा दाङ जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने सांसदलाई धेरैले हामीले सबैलाई भेट्यौँ, लबिङ गऱ्यौँ र अहिलेसम्म पनि हाम्रो गुठी विधेयकमा बन्ने खालको कुनै साँठगाँठ आएन। त्यसकारण हामीले के सल्लाह गऱ्यौँ भने यति बेला काठमाडौँमा चाहिँ संसद चलिरहेको छ, हामीबाट प्रतिनिधित्व हुने अथवा नेपालैभरिका सांसदहरू एक ठाउँ जम्मा हुनुहुन्छ, हाम्रो समस्याको लागि केही बोलिदिनुहुन्छ। हामी पीडित छौँ, हाम्रो 4-5 पुस्तादेखि हामी त्यही जग्गा जोतेर बसिरहेका छौँ, हाम्रो अन्यत्र जग्गा पनि छैन। त्यसकारण हाम्रो हकहितको लागि उहाँहरू केही बोल्नुहुन्छ र हामी पनि यति बेला काठमाडौँ गएर माइतीघर मण्डलामा शान्तिपूर्ण आन्दोलन गरौँ भनेर चाहिँ आइपुगेका छौँ। अहिलेसम्म हाम्रो माग सम्बोधन भएको छैन। हामीलाई विश्वास छ यो हाम्रो गणतन्त्र सरकारले हाम्रो माग सम्बोधन गर्छ भन्नेमा हामी विश्वास छौँ र त्यही भएर शान्तिपूर्ण आन्दोलनको लागि यहाँसम्म आइपुगेको छौँ। धन्यवाद।
पाइपना अधिकार खोज आइल बाटी। हमरा यहाँ अपनी आन्दोलन हमारा 2080 साल से करके आइली, तथापि हमारी दुई बुँदे सहमति त हुई, हमारी सहमति हो कि हमार कार्यान्वयन नहीं के दिहल, हमार जुन माग पुरा नहीं के देला हो, ये माग के लाख हमरा यहाँसम्म आइल बाटी। हमार थारू जातिन के हमार ढेर समस्या हुइला से हमरा भूमि त हमरा 3 पुस्ता हो गेल जोतत, तर हमरा अधिकार नहीं पैला हो कि अधिकार नहीं पैला से हमरा यह मोही पूर्जा न लाल पूर्जा कराइकला हमरा यहाँसम्म अपन माग लेकर आइल बाटी। दाङ से यहाँ काठमाडौँसम्म हाम्रो बाध्यता होकना आरली। यी हमार सरकार यी हमार माग नहीं सुनेला कारणले हमरा यहाँसम्म आइ परल बा। हमार लड़का पटकन पढ़िना पे एकदम दुःख हो गई। हमरा कुछ करी व्यवसाय करी कला से भी हमार बिजुली पानी बत्ती जुन सुकै काम करे लगती त फिर हमरे समस्या एकदम झेलल बाटी। हमार दुःख बेराम पला से फिर हमरा कुनै किसिम के लोन झिकी कला से फिर हमार यी मोही पूर्जाले कुनै काम नहीं करत। वो कारणले हमरा हमारी झट से झट हमार माग पूरा हुई कनामा हमरा यहाँसम्म आरली। यी हमार सुनाइ हुई परल।